के छ साथीभाइहरू खबर? के छ साथीभाइहरू खबर? के छ? सन्चै हुनुहुन्छ? म नि एकदमै सन्चै छु। अनि के छ, सर्दी मर्दी यस्तो ज्वरो सोरो त लागेको छैन नि हजुरहरूलाई? मलाई लागिरहेको थियो, मलाई चाहिँ अलिअलि निको भयो र पनि अलिअलि घाँटीहरू चाहिँ बनिएको छैन, बनिन हल्का टाइम लाग्ने भयो त्यो चाहिँ है। अनि नयाँ नौलो के छ त खबर खबर? सन्चै हुन्छ? जाडो पनि लगभग झापातिर त सकिनै लाग्यो। हाम्रोतिर चाहिँ के कस्तो छ खबर खबर? हाम्रोतिर चाहिँ मौसमहरू कस्तो छ त अनि? चिसो छ कि? बिहान बेलुका त्यता पनि हल्का हल्का फुल्का चिसै छ, तर अब दिउँसो नर्मल्ली चाहिँ क्या अब हल्का त्यस्तो खासै जाडो छैन भनौँ न। आजभोलि जाडै छैन क्या साथीभाइहरू, आजभोलि अब त्यस्तो जाडै सकिन लाग्यो जस्तो फिल भइरहेछ क्या अब, त्यस्तो छ हालत चाहिँ। अनि घाम चाहिँ यता मिठो लागिरहेछ। म चाहिँ चट्ट अहिले आफ्नै घरको बाहिरको झ्यालमा बसेर हजुरहरूसँग गफ गरिरहेको छु। अनि आज चाहिँ अब कन्टेन्ट चाहिँ आज मैले कस्तो ल्याएको छु भन्दाखेरि राम्रो ल्याएको छु, इन्ट्रेस्टिङै ल्याएको छु। जहिले इन्ट्रेस्टिङ ल्याउनै पर्ने हुन्छ होइन, हजुरहरूको लागि केही एक्स्ट्रा कुराहरू गर्नै पर्ने हुन्छ मैले। अनि आज चाहिँ अब कन्टेन्ट भन्दा पनि अब के काम लिएर आएको छु भने आज चाहिँ मैले एउटा सानो मिठो काम लिएर आएको छु। के काम गर्नुपर्ने छ भने यो मिसिन चाहिँ जस्तै यो मेरो खुट्टाको सपोर्टर हो, तपाईँहरूलाई थाहा छँदैछ होला, as you know that होइन। अनि यो खुट्टाको सामानलाई चाहिँ सानो अब मैले डटपट गर्नुपर्ने छ क्या। डटपट भन्दा पनि सानो अपडेटेसन भन्नु पर्यो, के भनिदिउँ अब, अपडेट भन्दा पनि मोडिफाई भन्दा पनि अब त्यसलाई मोडिफाई नै भनौँ न, मोडिफाई नै भनौँ न, हल्का सजिलो बनाउन खोजिरहेको छु। यो चिज चाहिँ मेरो अब ठ्याक्क यहाँदेखि यहाँसम्म लगाउनु पर्छ नि त, अलिक लामो छ होइन। अनि सुरुमा चाहिँ लामो लाउनै पर्ने थियो होइन, सुरुमा चाहिँ लामो एकदमै लाउनु पर्ने थियो, किनभने अब सिचुएसनै त्यस्तै छ साथीभाइहरू, बुझ्नु पऱ्यो हजुरहरूले है अलिकति। अनि अहिले सिचुएसन कन्डिसन भनेको कस्तो छ भने यसलाई चाहिँ अहिले जस्तै फोर सपोर्टरवालाको छ, फोर टाइप सपोर्टरको, यसलाई टु टाइप बनाउनु पर्ने भयो क्या साथीभाइहरू, बुझ्नुभयो? चारवटा छ कि यसको सपोर्ट गर्ने एउटा क्लिप, त्यो क्लिपलाई चाहिँ दुइटा चाहिँ काटिदिएर घटाउनु पर्ने भयो क्या साथीभाइहरू। यो चाहिँ म लिएर जाँदैछु, हाम्रो आफ्नै मामाकोमा लिएर जाँदैछु है। चट्ट मामाकोमा लगेर काट्नुपर्ने हुन्छ, कसरी काट्छु म त्यो देखाउने नै छु है साथीभाइहरू। अनि त्यही हो, यो चाहिँ अहिले म लाएरै जान्छु, जाँदाखेरि लाएरै जान्छु। अनि let's see, यो चाहिँ आज म कसरी लाउँछु त्यो पनि देखाउने छु है त। यो मैले अहिलेसम्म देखाएको छु कि छैन मलाई थाहा छैन है, यो सायद देखाएको छुइनँ जस्तो लाग्छ मैले यो कसरी लाउँछन् भनेर। ठ्याक्कै यस्तो छ चिज चाहिँ, कसरी लाउँछन् भनेर चाहिँ मैले देखाएको छु जस्तो लाग्दैन मलाई साथीभाइहरू होइन। अनि टक्क यसलाई चाहिँ बनाउन जाँदैछु हल्का मोडिफाई गर्न। अनि यो चट्ट यसरी बिछाएर होइन साथीभाइहरू, टक्क यसरी बिछाउने, अनि कसरी लाउने छु ट्याक्क म देखाउँछु है त। सो गाइज, मेरो सपोर्टर चाहिँ यसरी लाउने हो है। मैले भिडियो गरेको थिएँ, भिडियो पछि अहिले हेर्दा भिडियो राम्रो भएन छ। अनि मैले इन्स्टाग्रामको भिडियो चाहिँ निकालेर टक्क अपडेटेसन दिएको है। त्यसरी चाहिँ लाउनु पर्थ्यो। अब चाहिँ त्यसपछि चाहिँ मैले कसरी लगाएको छ भनेर त त्यो देखाएको छ। अनि त्यही हो, चट्ट हो त्यसरी लगाइन्थ्यो, अरू बेला चाहिँ लगाइन्थ्यो, हिँडिन्थ्यो, सपोर्ट गर्थ्यो, अहिले बन्द। अब चाहिँ सिँढीमा आइसक्यौँ है। सिँढी अलिक एक्स्ट्रा छ, सिँढी अलिक यस्तो छ है। मेरो टक्क रुम चाहिँ यता यो हो, टक्क यहाँ माथि रुम छ। सिँढी चाहिँ यस्तो छ, यहाँबाट चाहिँ टक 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 झर्नुपर्ने हुन्छ, बिस्तारै झरौँ है त। यहाँ चाहिँ अब म सिँढी बनाउनु खोजिरहेको छु साथीभाइहरू, एकदमै कोसिस गरिरहेको छु होइन, तर बनाउने खाले टाइमिङ पनि मिलेको छैन हो, बजेट पनि मिलेको छैन क्या। अब सिधै कुरा गर्नुपर्दा चाहिँ टाइमिङ र बजेटको चाहिँ कमी भएर यो चिज यस्तो भएको, टक्क यस्तो छ। उयो प्लास्टिक चाहिँ हो, त्यो उयो हो। यहाँभित्र चाहिँ अस्ति त्यो हामीले पूजा गर्दाखेरिको त्यो जम्मा भएको चिजहरू रहेछ, त्यो पत्ता के अरे उब्रेछ क्या, त्यो डोरी र पत्ता। अनि टक्क साइकलमा जानुपर्ने हुन्छ है मामाको घर चाहिँ। साइकल टक्क यस्तो छ, टक्क यसरी बस्दिरहेछ, लाग्दैछ त अब। टक्क यो बनाउने ठाउँमा चाहिँ आइसकेँ म है। टक्क यो चिज बनाउन यस्तो ठाउँमा आएको छ क्या म। मामा, मामा दोकान छोडेर कता जानुभयो?
यता आउनु नि सानो। अनि अब यसको काम भनेको थिएँ नि मैले, त्यो काम गर्नुपर्छ है।
होइन, हेर्नु न, होइन, हेर्नु न। यो दाइले भिडियो बनाएर भरे हाल्नुहुन्छ टिकटकमा।
अब यहाँबाट चाहिँ मासु लानुपर्ने हुन्छ हामी है, ब्रोइलर कुखुराको। धेरै त होइन, 500 ग्राम मात्रै। चट्ट आन्टीले चाहिँ चट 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 काट्दै हुन्छ। आन्टी फलफल हाल्दिनु है, अलिअलि हड्डी पनि पर्यो। अब त्यो त यो फलै फल त कहाँबाट भेट्नु र। अनि अब मासु पसल चाहिँ हाम्रै घरकै छेउमा हुनुहुन्छ है। मासु पसल चाहिँ हाम्रो बुनु चेतासी नै फेरि अब मोडल बुनु हाम्रो। अन्त लोकेसन पनि भनिदिनु पर्छ कि, लोकेसन पनि यसो भनिदिइराखौँ कि आन्टी? टक्क तपाईँको अब फेरि हाम्रो यो गाउँ चाहिँ अलिकति गाउँको नामै छैन क्या अब खासमा, चित्तै नबुझ्दो कुरा चाहिँ अलिक भएन है। कालीखोला भन्दा कहाँको भिट्टामा पुग्लान् फेरि उताको नक्कलबन्दा कालीखोला भन्नुपर्छ। नक्कलबन्दा काली खोलाबाट सिधै पश्चिम होइन त, सिधै पश्चिम आउँदा लेफ्ट साइडपट्टि हेर्नु देखि नै हाल्नुहुन्छ। अनि होइन, अनि त्यही त हो नि होइन बुनु? अनि बुनुको चाहिँ कपाल लास्टै लामो छ क्या आमामा, हेर न होइन बुनु? टक्क भुइँमा धार त, भुइँमा कहाँसम्म पुग्छ आमा बुनु त।
कपाल खोल्यो भने
बुनु जत्रो भइसकेपछि झन् कत्रो हुन्छ होला यो बुनुको कपाल।
कपाल खोल्यो भने चाहिँ यहाँसम्म पुग्छ।
मेरो पनि पुरै हुन्थ्यो नि, मैले नकाटेर पो त। अनि चट्ट घाम पनि टक्क आम्मामा मिठो लागिरहेछ है, तातो पनि होइन चिसो पनि होइन।
त्यो बिग्रेको घर एकछिन बस्दैन यो
चट्ट।
मेरो साथीहरू सब आज बराबर गएको रहेछ।
टक्क यो चिज चाहिँ मैले यसरी लागेको छु क्या। अब अहिले चाहिँ पुरै यस्तो यहाँ पुरै यति यति यहाँसम्म थियो भने टक्क अहिले चाहिँ सानो भएको छ है। अनि यसरी गर्दा अलिक कम्फोर्टेबल हुन्छ क्या मलाई। अब त्योभन्दा पहिले चाहिँ अलिक धेरै नै कमजोर थियो, सपोर्ट गर्दैन थियो, त्यही भएर लाउनु पर्थ्यो, पुरै टाइट हुन्छ नि त त्यतिखेर त। अब यो भनेको चाहिँ टक्क one join and two join, दुइटा उसमै दुइटाले सपोर्ट गरेकै भइदिन्छ, काम भइदिन्छ होइन। अनि त्यही साथीभाइहरू, यो गर्नुपर्ने काम चाहिँ मैले गरिसकेँ। अनि उहाँ चाहिँ हेर्नु कुकुर बसिरहेको छ क्या मैले। तल तल। अनि त्यही हो। अनि अघि चाहिँ दिदीले छुर्पी दिनुभएको थियो नि, त्यो खाइदिएको मैले। अनि त्यही साथीभाइहरू, घाम पनि डुब्न आँटिसकेको छ है। मासु खाइँदैछ है, बुवा घरमा पनि लगिदिएको। अनि चट्ट घरमा पनि आज चाहिँ थोरै अलिकति हेर त। मासु मासु कस्तो छ त हौ, खाए ल। सो गाइज, अहिले चाहिँ पुरै अन्धकार भइसकेको छ है, पुरै नै अन्धकार छ क्या अहिले चाहिँ। अब तपाईँको पुरै अब सबै घरमा मान्छे सबैजना सुतिसक्यो होइन, गाउँमा पनि सुतिसक्यो, भाले पनि बाज्दैछ कहीँ कहीँ चाहिँ। अनि अहिले चाहिँ चट्ट यो अँध्यारो अन्धकार अनि अलिअलि तारा भएको आकाशसँग चाहिँ छु म। अनि आजको लागि चाहिँ भ्लग हाम्रो यति नै थियो साथीभाइहरू होइन, ढोका लगाइदिइहाल्यौँ। ढोका चाहिँ मैले लगाइदिनु पर्ने हुन्छ। अनि आजको झ्याल पनि खोल्दै रहेछ, झ्याल पनि लगाइदिउँ। अनि आजको लागि भ्लग चाहिँ हामी यति नै गर्छौँ साथीभाइहरू। Thank you so much for watching. अनि यस्तै थियो आजको अब मिसनरी कुरामा भ्लग बनाइदिएको आज चाहिँ। अनि त्यही हो, के कस्तो थियो, जे जस्तो थियो ठिकै थियो, ठिकै छ। बाई बाई सबैजनालाई, सन्चै रहनु होला। फेरि पनि भोलि हामी भेटि नै हाल्नेछौँ। Bye bye.